तपाईँलाई कहीँ कतैबाट त्यस्तो कुनै धम्की अथवा कुनै एउटा खसाउने किसिमको, घोच्ने किसिमको कुराहरू केही मेसेजहरू आएको छ कि छैन तपाईँलाई?
पैसाले तँलाई अर्को भिडियोमा काम गर्न मन छैन अनि कुनै के त्यस्तै खसेन टाइपको कुन वर्ड पनि युज गर्नुभएको छ।
अहिले त तपाईँलाई सायद निन्द्रा नलाग्दो होला। र यो गीत उहाँ आफैले खुद हटाउनु भएको छ र यसमा खास कारण किन जस्तो लाग्छ तपाईँलाई? कि हाम्रो पशुपति शर्माज्यूले चाहिँ डराएर नै काट्नु भएको हो कि तपाईँलाई कस्तो लाग्छ?
हजारजना खुसी हुँदाखेरि एक दुईजना दुखी हुन्छन् भने पनि तिनीहरू एक दुईजना पनि खुसी हुन्न। पशुपति शर्मा दाई एकदमै महान व्यक्ति हुनुहुन्छ, किनकि उहाँले कसैलाई दुःख पुर्याउनु पनि पाप हो भन्ने सोच्नुहुन्छ क्या। कसैको आफ्नो एउटा सानो ओडले पनि कसैको मन दुख्छ भने त्यो कसैको मन दुख्यो भने मलाई चाहिँ पाप लाग्छ भन्ने त्यस्तो टाइपको मान्छे हुनुहुन्छ कि एकदमै हुनुहुन्छ। अनि अहिले गीत हटाउनु अनि उहाँहरूसँग माफी माग्नु भनेको पशुपति शर्मा दाईको एकदमै ठुलो महानता हो।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ म श्याम राईको राम्रो नराम्रो कुरामा। सधैँ आज पनि फेरि म उपस्थित भइसकेको छु र आजको हाम्रो जुन विषय छ, जो हाम्रो पशुपति शर्मा धेरैको मन मुटुमा बस्न सफल एउटा असल एउटा गीतकार, सङ्गीतकार, स्वयं गायक हुनुहुन्छ र उहाँको गीतले गर्दा धेरै आज 2-3 दिनमा धेरै नै एउटा चर्चा परिचर्चा अथवा हाम्रो देशमा एउटा तहल्का मचाइरहेको छ। र यस गीतको बारेमा भन्नु नै पर्दा साँच्चै उहाँले कुनै पनि गीतलाई कसैको लभ स्टोरी गीत अनि कुनै एउटा भावनामा डुबेर गीत लेख्नुहुन्न। उहाँले एउटा संसारमा अथवा देशमा भइरहेको यथार्थ घटनाहरूलाई, कुराहरूलाई नै उहाँले समेटेर एउटा शब्द बनाएर त्यसैले एउटा सङ्गीतमा उतार्नुहुन्छ र स्वयं खुद उहाँ आफै गाउनुहुन्छ र त्यसैले गर्दा पनि आज धेरैले उहाँको गीतलाई रुचाउनुहुन्छ। यस्तै किसिमले आज उहाँको गीत फेरि एउटा भाइरल हुन पुग्यो। सायद सोचेर या नसोचेर एउटा अन्जान भनौँ, यो गीतको बारेमा म कुरा गर्न गइरहेको छु। हजुर, यो पालिको गीतमा उहाँले यस्तो किसिमको संवाद दिनुभएको छ जो धेरैलाई नै थाहा भइसकेको कुरा हो र एकपटक म दोहोऱ्याउन चाहन्छु। पञ्चायत सुने बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। यसरीकन यो संवाद दिएपछि एकजना हाम्रो अति नै ह्यान्डसम, हाम्रो अहिलेको एकदमै जल्दो बल्दो हाम्रो एउटा मोडल प्रिज्योल भण्डारी छ। उहाँ चाहिँ एउटा त्यहाँ मास्टर डिग्री गरेर पनि एउटा बेरोजगारी जस्तो बसेको, अर्थात् उहाँलाई चाहिँ यो शिक्षा अथवा यो अर्थ दिइरहेको हामीले पाउँछौँ। त्यसैले यस विषयमा जुन मास्टर डिग्री गरेर बस्नुभएको हाम्रो एकदमै हाम्रो मोडल भाइ उहाँ चाहिँ मसँग हुनुहुन्छ। आउनुहोस्, म उहाँसँग यस विषयमा थोरै कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ यस राम्रो नराम्रो कुरा च्यानलमा।
नमस्कार, धन्यवाद साथै राम्रो नराम्रो कुरा टिमलाई यहाँसम्म आएर मलाई साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभारी छु।
र प्रिज्योल भाइ, तपाईँ एक्कासी चर्चा परिचर्चामा फेरि एक्कासी चुलिनुभयो, खास के कस्तो लागिरहेछ तपाईँलाई यस विषयमा?
अहिलेको चर्चा भन्दाखेरि यो छुट्टै किसिमले चर्चामा आयो। एउटा देशलाई घच पुग्ने गीत आयो भनेर बेन्ड गरेर, देशमा एउटा घच पुग्ने गीत आयो भनेर अहिले गीतलाई बेन्ड गरेर देशमा अहिले भाइरल जुन नाम दिइन्छ अहिले भाइरल बनाइएको छ। र यस गीतबाट पहिलाको अहिले यो भाइरल हुनभन्दा अगाडि पनि एकदमै दर्शकहरूले श्रोताहरूले एकदमै मन पराएर ट्रेन्डिङ नम्बर 9 मा पुर्याइदिनु भएको थियो। यो गीतलाई 3 लाखभन्दा बढी दर्शकहरूले हेरिसक्नु भएको थियो। त्यो चर्चाको मजा छुट्टै थियो र अहिलेको चर्चामा अलिकति दुःख लाग्ने चर्चा छ, किनकि पहिला माया र साथको चर्चा थियो भने अहिले पनि उत्तिकै माया छ, त्योभन्दा पनि अझै बढी माया छ। तर अहिले कस्तो भन्दाखेरि गीत बेन्ड गरेर युट्युबबाट हटाएर अहिले अलि फरक खालको चर्चामा छ।
तपाईँले यो गीतमा के कसरी सामेल हुनु अथवा तपाईँले यो गीतको मेन एउटा मोडलको भूमिका निभाउनु भएको छ र तपाईँ यो गीतमा के कसरी जोडिनु भयो अथवा के कसरी तपाईँ खेल्न पुग्नुभयो, गीतमा अभिनय गर्न पुग्नुभयो?
दाइसित पहिले पनि दाइले म भाइलाई चाहिँ एउटा गीत दिन्छु है भन्ने कुरा गरिराख्नुहुन्थ्यो। अनि एक दिन हामी त्यहाँ पुरानो बानेश्वर एउटा मिडियामा इन्टरभ्यू थियो, हामी इन्टरभ्यू दिएर फर्किँदै थियौँ, ट्याक्सीमै थियौँ। अनि त्यति बेला दाइले मजाले गुनगुनाइराख्नु भएको थियो क्या, अनि गुनगुनाइराख्नु भएको थियो। अनि कस्तो राम्रो गीत छ दाइ यो त भनेर भने मैले पनि। अनि यो गीत आउँदै गरेको कि यत्तिकै गीत गुनगुनाउनु भएको भने, होइन भाइ अब मैले यो गीत निकाल्दैछु, यो गीतमा चाहिँ मोडलिङ तिमीले गर्नुपर्छ ल भन्नुभयो। अनि यही सँगसँगै हाम्रो कुरा अगाडि बढ्यो अनि गीत पनि रेडी भयो। गीत रेडी हुने बित्तिकै हामी उता पोखरा स्याङ्जातिर सुटिङ गऱ्यौँ।
तपाईँले यो गीतलाई राम्रै प्रकारले बुझेर नै मोडलिङ गर्नुभयो कि अथवा कस्तो के हाम्रो पशुपति शर्माज्यूको कुरामा लागेर गर्नुभएको थियो?
यसमा कसैको कुरामा लाएर यो गीतमा मोडलिङ गर्छु भन्ने प्रश्न नै छैन, किनभने सबैको कथा बुनेको गीत छ नि त। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमा यो लुट। यो गीतको थेगो रहेको छ, यो थेगो नै एकदम मिठो छ र थेगो सँगसँगै थेगोभन्दा पनि अझै मिठा मिठा यसको एउटा एउटा ओड पनि नि एकदम क्याची टाइपको छ क्या। मलाई यो गीत सुन्दाखेरि यो ओडको ठाउँमा यो भइदिएको हुन्थ्यो जस्तो नै, जुन ओड सुन्छु त्यही ओड नै मेरो दिमाग मेरो मनलाई छुन्थ्यो। अनि त्यसपछि मैले यो गीत सुन्ने बित्तिकै दाइ ल जसरी पनि म ल भन्नुभएको छ, म पनि जसरी भए पनि यो गीतमा मैले नै गर्नुपर्छ भनेपछि ल म गर्छु, अरू गीतभन्दा म यही नै गीत गर्छु भनेर। अनि दाइ जहिले पनि अब नयाँलाई अलिकति हौसला प्रदान गर्नलाई भए पनि अलि नयाँलाई लाइटमा आओस्, ओझेलबाट अलिकति आओस् भन्ने चाहनुहुन्छ क्या। अनि त्यसपछि दाइले यो गीतमा भनेपछि मैले एकदमै केही नसोचे, ओके सर दाइ अब कहिले गर्ने सुटिङ चाहिँ कहिले गर्ने, जुन दिन भन्नुहुन्छ त्यही दिन रेडी हुन्छु भनेर म त्यो गीत सुनेदेखि नै यो गीत गर्नको लागि रेडी भएर बसिरहेको थिएँ। सुटिङ कम्प्लिट गऱ्यो, गीत पनि आयो। अहिले गीत आएर एकदमै ट्रेन्डिङ नम्बर 9 मा पनि थियो, एकदमै सबैले मन पराइदिनु भएको थियो। त्यसको लागि दर्शकहरूलाई पनि एकदमै मनदेखि नमन गर्न चाहन्छु। यसरी नै यो गीतमा सामेल भयो, कसैले यो गीतमा गर्नुपर्छ है भनेर होइन, मेरो मनलाई चाहिँ हार्ट टचिङ भएर मात्रै मैले यो गीत गरेको।
3 करोड नेपाली जनताको नै एउटा मन छुने खालको एउटा गीत शब्दहरू छ, त्यसैले नै यो त्यसै पनि एउटा लोकप्रिय भएको छ र यो लोकप्रियता हराउने पनि छैन। एउटा गीत हटाइयो तर पनि यो गीत धेरैबाट भाइरल पनि भइरहेको छ, किनकि यो गीतले भोलिको दिनमा कुनै अथवा अब हाम्रो देशको अब हाम्रो नेताहरूलाई अनि हाम्रो देशको लिडरहरूलाई चाहिँ कुनै टच गरेर हामीलाई कुनै कम्प्लेन आउँछ जस्तो लागेको थियो कि थिएन तपाईँलाई?
होइन, यो विषयमा हामीले सोच्नु पर्ने त त्यस्तो त्यो केही उनै थिएन कि हामीले केही सोच्दा पनि सोचेनौँ, किनकि यसमा पर्सनल्ली मान्छेलाई नै टच गरेर त्यसरी तोकेरै त्यसरी उसलाई व्यङ्ग्य गर्न खोजेको थिएन। यो गीत कस्तो थियो भन्दाखेरि समय सान्दर्भिक होइन, अहिले देशमा जस्तो स्थितिमा देश गुज्रिरहेको छ त्यो अनुसार एकदमै ठिक थियो। केही पनि मलाई यसमा यो गीतमा चाहिँ अहिले अब केही वर्डहरूलाई अब करेक्सन गरेर आउने तयारीमा छ गीत, तर मलाई चाहिँ मेरो विचारमा चाहिँ यो त्यो वर्ड पनि करेक्सन गर्नुपर्छ जस्तो लाग्दैन, किनकि यसमा कसैलाई पनि होच्याएर कसैलाई पनि हुन्छ नि एउटा क्यारेक्टर हत्या गर्नको लागि कसैलाई पनि त्यस्तो उसमा र कुनै पार्टीलाई समर्थन गरेर त्यसरी गीत बनाइएको थिएन, किनकि यो विशुद्ध व्यङ्ग्यात्मक भनेर अगाडि ऊ पनि थियो, भिडियोको अगाडि राखिएको पनि थियो लेखेर त्यहाँ टाइप गरेर। त्यसमा हामीले केही कसैलाई केही पनि गरेको थिएनौँ भने सो अहिले कसरी उहाँहरूले चाहिँ हामीलाई यस्तो भयो त्यस्तो भयो भनेर दबाब खालको होइन, कुन एउटा उसले चाहिँ मैले ठ्याक्कै नाम याद गरेर धेरै उसमा आइराखेको छ, त्यो न्युज पनि हेर्न सक्नुहुन्छ, मैले भन्नै पर्छ भन्ने छैन। उहाँहरूले विज्ञप्ति पत्र चाहिँ तयार गर्नुभएछ अनि त्यो दबाब अनि त्यहाँ पशुपति शर्मा दाईलाई त्यहाँ एसएमएसहरू पनि गएछ त्यस्तै त्यस्तै दबाबहरू दिएर। अनि त्यसपछि यसो पशुपति शर्मा दाई एकदमै महान व्यक्ति हुनुहुन्छ, किनकि उहाँले कसैलाई दुःख पुर्याउनु पनि पाप हो भन्ने सोच्नुहुन्छ क्या। कसैको आफ्नो एउटा सानो ओडले पनि कसैको मन दुख्छ भने त्यो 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 कसैको मन दुख्यो भने मलाई चाहिँ पाप लाग्छ भन्ने त्यस्तो टाइपको मान्छे हुनुहुन्छ कि एकदमै हुनुहुन्छ। अनि अहिले गीत हटाउनु अनि उहाँहरूसँग माफी माग्नु भनेको पशुपति शर्मा दाईको एकदमै ठुलो महानता हो।
यो त अवश्य पनि उहाँले एउटा देशको एउटा जनताको नै एउटा चिन्ता लिनुहुन्छ, त्यसरी नै एउटा देशलाई एउटा जनतालाई केही अब शिक्षा एउटा होइन एउटा सुधार होस् भन्ने किसिमले पनि उहाँले धेरै गीतहरू त्यही किसिमले कम्पोज गर्ने गर्नुहुन्छ, गाउने गर्नुहुन्छ र यो गीत उहाँ आफैले खुद हटाउनु भएको छ। र यसमा खास कारण किन जस्तो लाग्छ तपाईँलाई? कि हाम्रो पशुपति शर्माज्यूले चाहिँ डराएर नै काट्नु भएको हो कि तपाईँलाई कस्तो लाग्छ?
होइन, डराउनु पर्ने त त्यसमा कुरै छैन। पशुपति शर्मा दुई चारजनाले डिसलाइक गर्छ भने हजारौँजना हुनुहुन्थ्यो त्यसमा लाइक गर्ने, त्यस्तै कमेन्ट गर्ने पनि हजारौँजना हुन्थ्यो, भ्युर्स लाखौँजनाले हेरिदिनु भयो, हेरेर भ्युर्स पुऱ्याइदिनु भयो। त्यसमा पशुपति शर्मा दाईलाई डराउनु पर्ने कुनै आवश्यक नै थिएन। दाई डराउन गल्ती गर्नुभएको छैन, दाई किन डराउनु? दाईको मैले भने नि महानता हो नि त।
त्यहाँ सानसाना त्यो हजारौँजना मध्येमा हजारौँजना खुसी हुँदाखेरि एक दुईजना दुखी हुन्छन् भने पनि तिनीहरू एक दुईजना पनि खुसी हुन्न। किन तिनीहरूको मनमा चाहिँ एउटा कुलतुलता, एउटा दुःख जस्तो हैन, तिनीहरूलाई पीडा हुन्छ भने अनि तिनीहरूलाई चाहिँ किन पीडा दिनु मेरो कारणले भन्ने टाइपले चाहिँ दाइले हटाउनु भएको। त्यस्तो डराएर कसैले उ गरेर चाहिँ होइन, अब धम्की आउनु अनि त्यस्ता त्यस्ता कुराहरू आउनु छुट्टै कुरा छ, तर दाइले त्यो धम्कीसँग डराउने मान्छे पनि होइन दाइ।
र पहिलाको जुन तपाईँको जुन चर्चा परिचर्चा र अहिलेको चर्चा परिचर्चामा के भिन्न तपाईँ राख्नु भएको छ?
पहिलाको परिचर्चा चर्चामा गाली गर्ने धेरै हुनुहुन्थ्यो र सपोर्ट गर्ने सीमित मात्रै मान्छे हुनुहुन्थ्यो भनेपछि यति बेलाको चर्चा परिचर्चामा एकदमै मोर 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 पिपुल्सहरूले एकदमै सपोर्ट गर्नुभएको छ क्या। होइन, यति बेलाकोमा चाहिँ एकदम खुसी छु। पहिलाको त अलि पहिलाको चर्चा त चर्चामा आउन चाहेर त्यो गरेको पनि होइन, किनकि त्यसलाई चाहिँ म एउटा मेरो उमेर अनमेच्युरिटी को हिसाबले पनि त्यो चाहिँ अलि मेच्योर नहुँदै खालको एउटा बचपना जस्तो हुन्छ नि, बचपना गरेर अन्जानमा गरेको बचपनालाई भाइरल भएको त्यो फोटो चाहिँ त्यस्तो अब प्याकेजमा गर्ने भन्ने कुरा गर्नुभयो। अनि हुन्छ नि त गरौँ न त, अब पहिला पनि कति मिडियामा भनिसकेको छु, अब साबरे टाइपको गरिहालौँ न त भन्ने हिसाबले गरियो। अनि त्यो फोटोमा पछि भाइरल भयो, त्यो फोटो पनि पछि यस्तै गरी च्यानलहरूबाट अनि त्यस्तो अनलाइनबाट सबैबाट हटाइएको थियो त्यो फोटोलाई पनि। तर होइन, त्यसलाई र यसलाई त केही जोड्नै मिल्दैन। किन
हजुर, कुरा काटेँ हजुरको। र तपाईँले धेरैवटा गीतमा अहिलेसम्म मोडलिङ गरिसक्नु भएको छ, कतिवटा गीतमा गरिसक्नु भयो हाम्रो दर्शकहरूलाई भनिदिनुहुन्छ कि?
33 34 त्यस्तै कति भयो।
हजुर, थुप्रै गीतमा गरिसक्नु भएको छ, धेरैले चिन्नु भएको छ र कतिले चिन्नु भएको छैन होला। र यो राम्रो नराम्रो कुरा च्यानलबाट तपाईँलाई फेरि हाम्रो दर्शक मानवले चिन्ने यो फेरि अवसर मिलेको छ। र तपाईँले अहिले एक्कासी यो गीतमा आएर मोडलिङ गर्नुभयो, त्यसमा तपाईँलाई जुन मोडलिङ सुटिङ टाइममा तपाईँलाई कस्तो फिल भइरहेको थियो त?
अन्य गीतहरूमा पनि मैले सबै गीतहरूमा एकदम इन्जोय पनि गरिरहेको थिएँ है, तर अरूमा भन्दा यसमा चाहिँ एकदमै इन्जोय गरेँ क्या मैले सुटिङको बेला। स्याङ्जातिर मेरो फर्स्ट टाइम यो गीतको सुटिङ गरियो। पशुपति शर्मा दाइ त झन् एकदमै हुन्छ नि, एकदम दाइ भएको ठाउँमा 24 घन्टा पनि 24 सेकेन्ड जस्तो लाग्छ क्या।
र सुटिङमा त एकदमै इन्जोय गर्नुभयो, रमाइलो गर्नुभयो, तर अहिले त तपाईँलाई सायद निन्द्रा नलाग्दो होला। तपाईँलाई कहीँ कतैबाट त्यस्तो कुनै धम्की अथवा कुनै एउटा खसाउने किसिमको, घोच्ने किसिमको कुराहरू केही मेसेजहरू आएको छ कि छैन तपाईँलाई?
क्वेसन गरिहाल्नु भयो, मैले यो कुरा चाहिँ मिडियामा नभनौँ कि भन्ने पनि सोचिरहेको थिएँ। छ अहिले हजारौँजनाले मलाई एसएमएस गरेर भन्नुहुन्छ, ए भाइ एकदमै राम्रो, अनि कसरी यस्तो भयो, कसरी के भयो भन्दै हुनुहुन्थ्यो। अनि सबैलाई मैले एसएमएस टाइप गरेर यस्तो यस्तो भयो भनेर पनि नमिल्ने, अब सबैलाई मैले टाइप गर्न त सकेन। अनि पछि फेरि म हिजो राति 10 बजेपछि लगभग 10 या 10:30 को बिचमा लाइभ आएको थिएँ। लाइभ आएर यस्तो यस्तो कारणले गर्दाखेरि हाम्रो भिडियो हटाइएको छ र हामी फेरि पनि यो भिडियोलाई केही समयमा फेरि बजारमा कुनै वर्डहरूलाई करेक्सन गरेर हामी बजारमा ल्याउँछौँ भनेर उहाँहरूसँग कुरा गरेको थिएँ मैले लाइभमा। त्यसपछि चाहिँ अहिले यताउति भन्दा पनि ल ठिक छ भाइ, अब पछितिर राम्रो हुन्छ, ठिक छ सर पछितिर राम्रो हुन्छ, अब पछि आयो भने हामी यत्तिकै सपोर्ट गर्छौँ भन्ने एकदमै धेरैजना हुनुहुन्छ। र अहिले चाहिँ क्वेसन गर्नुभएको छैन भने धम्की भन्दा पनि खै खसाउने टाइपको हो कि अब उहाँ मेरो खै अब भलो चाहने हुन्छ कि म बुझ्नै सकेन। दुई चारजना हुनुहुन्छ, कसैले लेख्नुभएको छ कि ओइसाले तँलाई अर्को भिडियोमा काम गर्न मन छैन, अनि कुनै के त्यस्तै खस्ने टाइपको कुन वर्ड पनि युज गर्नुभएको छ, त्यसरी नै गर्नुभएको छ। यस्तै एक दुईजना हुनुहुन्छ, त्यस्तो एक दुईजनाले मलाई केही पनि फरक पार्दैन र उहाँलाई मैले पछितिर को रहेछ भनेर यसो विचार गर्न खोजेको, अहिले एक्टिभ पनि त्यसको आइडी पनि डिएक्टिभ छ।
र हजुर, तपाईँले अघि पनि भन्नुभयो अलिकति अब शत्रु हुन्छ मित्र हुन्छन्, त्यसैले शत्रुहरूले तपाईँलाई खोज्दा खसाल्दाखेरि कता कतै मनमा एक किसिमको ढुकढुक हुन्छ नि, एउटा डर क्या, त्यो डरहरू कतै भोलि मेरो यो मोडल क्षेत्रको, मेरो मोडलिङ क्षेत्रको मेरो करियर पो खस्किने हो कि भनेर कतै कतै त्यस्तो पीडाहरू छ कि मनमा?
छैन, त्यसमा केही पनि छैन। किनभनेपछि यसरी नै अहिले त हजुर अहिले मिडियाको राम्रो नराम्रो कुरा टिम आएर यसरी अहिले मेरो घरमा आएर मलाई यसरी सपोर्ट गरेर होइन अहिले कुरा गरिराख्नु भएको छ, एकदम माया दिइराख्नु भएको छ। यसरी नै अन्य मिडिया अनलाइन न्युजहरूले पनि माया गरेर न्युजहरू लेखिदिइराख्नु भएको छ र हाम्रो यो म्युजिक फिल्डमा सबैले नै सपोर्ट गर्नुभएको छ। कोही पनि नराम्रो छैन कि त्यो एक दुईजना अननोन मान्छेले चाहिँ गर्नुभयो, त्यसमा मलाई केही पनि डर लागेन। मलाई हाम्रो गीत अब ट्रेनिङ नम्बर 9बाट 1मा प्रवेश हुन्छ कि भन्ने एकदम ठुलो आश थियो। अब त्यही नै हो, अहिले ट्रेनिङ नम्बर 9बाट नै हटाउनु पर्यो। त्यत्रो भ्युवर्सहरू गइरहेको थियो, अब पछितिर त्यो भ्युवर्स के कस्तो होला भन्ने मात्र हो। तर कसैले केही भनेर त्यस्तो दुःख चाहिँ केही पनि लागेको छैन मलाई। डर त्यस्तो ढुकढुकी हुने, निन्द्रा नलाग्ने, छटपटा हुने त्यस्तो केही पनि भएको छैन। त्यो कुनै छैन। जस्तो हिजोको दिनमा थियो त्यस्तै आज पनि। अब झन् यति धेरै सपोर्ट गर्नुभएको रहेछ, माया यति धेरै रहेछ भन्ने झन् आफूले जान्न पायो, खुसी छु म झन्।
भनेपछि तपाईँलाई डर पीडा होइन, तर तपाईँलाई झन् एउटा खुसी, एउटा हौसला मिलिरहेको होला होइन? किनभने सम्पूर्णले जता पनि न्युजमा हेऱ्यो भने त्यहाँको मेन मोडल चाहिँ प्रिज्योल भण्डारी अनि मन्जु विक भनेर चाहिँ दिइरहेका छन्। तपाईँको नामहरू देखिरहेछौँ, जताततै गीतहरू भाइरल भइरहेछ, तपाईँको नामहरू भाइरल भइरहेको देखेँ मैले। एक किसिमको तपाईँ उसो खुसीमा हुनुहुन्छ?
मैले अब यो अगाडिदेखि पनि यो भाइरल शब्दलाई चाहिँ बहिष्कार गर्दै आएको मान्छे पनि हो म। मलाई यो भाइरल वर्ड चाहिँ मलाई मन पर्दैन, किन भनेपछि मान्छेलाई सदाबहार होइन टिकाउ हुन मन लाग्छ क्या। भाइरल भनेको एकछिनमा आएर जाने क्षण हो। त्यो चाहिँ मलाई भाइरल वर्ड चाहिँ त्यति मन पर्दैन कि यसरी भाइरल हुन चाहिँ मलाई मन चाहिँ थिएन। त्यसरी म यो भाइरल भएर म त्यति खुसी पनि छैन, किन भनेपछि मैले धेरै भाइरलहरू देखिरहेको छु क्या। एक दुई महिना जति यति तात्नुहुन्छ, यति तात्नुहुन्छ नि भाइरल, जता युट्युब खोल्यो अनि कुनै पनि कसैको एकाउन्ट आइडी एकाउन्टमा गयो अनि इन्स्टामा अनि यस्तै गरेर सबै चिजमा भाइरल हुनुहुन्छ है। अनि एक दुई महिनापछि उहाँ चाहिँ कहाँ हुनुहुन्छ गुमनाम क्या, थाहा हुँदैन क्या। त्यस्तो खालको भाइरल चाहिँ मलाई चाहिँ त्यस्तो मन चाहिँ पर्दैन। तर पनि भाइरल भन्दा पनि अहिले मिडियाले चाहिँ माया गरिदिनु भएकोमा चाहिँ म खुसी छु। सबैले हाम्रो सपोर्टमा लेखिदिनु भएको छ। कोही पनि हुनुहुन्न कि मिडियाको मान्छे पशुपति तैँले यो गीत गाएर गलत गरिस् भनेर पशुपति दाईलाई भन्ने कोही पनि मिडिया हुनुहुन्न। र त्यस्तै गरेर अनि पछि मलाई पनि प्रिज्योलले यो भिडियो खेलेर राम्रो गरेन भन्ने खालको कोही पनि मिडिया पनि हुनुहुन्न। सबैले मलाई हौसला प्रदान गर्नुभएको छ। यो घडीमा उहाँहरूलाई धेरै धेरै नै धन्यवाद छ।
अवश्य पनि कसैले भनेका छैनन् र भन्ने पनि छैनन्, मलाई विश्वास छ। किनभने जतिलाई असर पर्यो ती सरकारी निकायका अथवा ती कर्मचारीलाई मात्र असर पर्ने, अरूले त अवश्य पनि यो कुरालाई एउटा सम्मान नै गर्नेछन्, गरि नै रहनेछन्। र अलिकति अब तपाईँसँग त मैले भेटेँ र हाम्रो मोडल मन्जु विकसँग त मेरो कनेक्ट छैन, चिनजान छैन, र उहाँसँग तपाईँको के कस्तो यो गीतको यस्तो चर्चा परिचर्चापछि तपाईँको के कुराकानी भएको छ कि छैन?
मन्जुजी एउटा व्यावसायिक गायिका पनि हो, साथसाथै उहाँ चाहिँ अहिले पोखरामा आफ्नो एउटा दोहोरीसँग चलाएर बसिराख्नु भएको छ। एकदमै उहाँ पहिल्यैदेखि चर्चित मान्छे हो। एकदमै तिजमा पनि एकदमै राम्रो गीत निकालेर चर्चा कमाउनु भएको थियो। नौरङ्गी सपना हो कि हो, नौरङ्गी सपना। र पहिला पनि पशुपति दाईसित उहाँले एउटा गीत पनि गर्नुभएछ, भविष्यवाणी भन्ने। भविष्यवाणी एकदमै चलेको गीत हो, त्यो गीत पनि उहाँको गायिका हो मन्जुजी। उहाँसँग त्यसपछि मेरो कुरा भएको छ। हामी दाई, पशुपति दाई, म, मन्जुजी कन्ट्याक्टमा छौँ। उहाँ यस्तो यस्तो भयो, नहुन पर्ने थियो, यत्रो एक्सपो गरेको गीत अहिले ट्रेनिङ नम्बर 9बाट हट्यो, दुःख लाग्यो प्रिज्योल भन्दै हुनुहुन्थ्यो। अनि पछि अनि फेरि अनि केही छैन, अब हटे पनि फेरि सपोर्ट गर्ला नि। त्यसमा चाहिँ म त ढुक्क छु, पछितिर यो गीतले ट्रेनिङ नम्बर 9बाट हटेछ, 1मा पनि धेरै लङ टाइमसम्म पुगेर देखाउँछ भन्दै हुनुहुन्थ्यो। उहाँले पनि कन्ट्याक्टमा छौँ। अब त्यही हो, उहाँ पनि अब जति मलाई दुःख लागिरहेको छ यो गीत हटाउँदा र मिडियाले सपोर्ट गर्दाखेरि खुसी लागेको छ, अनि उहाँलाई पनि त्यही नै छ। अहिले कन्ट्याक्टमा चाहिँ छौँ, कुरा भइरहेको छ दाइको, मेरो, मन्जुजीको, सबैको।
तपाईँलाई एउटा कुरा म सोध्न चाहन्छु, खास यो गीतमा कुन कुन शब्दले चाहिँ आज यो यसरी एउटा वाद विवाद भयो त हाम्रो दर्शकहरूलाई अलिक प्रश्न दिनुहुन्छ कि?
यसमा चाहिँ स्वर अलि मेरो स्वर खुलेको पनि छैन, म अलिकति गाउँछु ल। जनताको मुटुभरि पीडा कति कति, 1.5 अरबको हेलिकप्टर चढ्छिन् राष्ट्रपति, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। यो राष्ट्रपतिलाई होच्याएको भन्ने शब्द छ। यस्तै गरी अर्को पनि एउटा कुन चाहिँ वर्ड छ अरे, दुईवटा वर्डले चाहिँ अहिले गीतलाई अलि विवादमा तानिरहेको छ।
यही नै हो।
हजुर, विवादमा तानेको शब्द अर्थ प्रश्न नै अब हाम्रो दर्शकहरूले अब बुझिसक्नु भएको होला र पनि र विशेष गरी यो शब्दले गर्दा असर परेका ती विरोध जनाउने अथवा यसलाई एउटा ब्यान गर्न लाउने हाम्रो जुन हाम्रो व्यक्तिहरू हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि यो गीत एउटा विशुद्ध व्यङ्ग्यात्मक गीत मात्र हो, कसैलाई पनि घत पुग्नको लागि गराइएको होइन। उहाँहरूलाई यो गीतलाई त्यति विवाद नबनाइदिनुहोस् भन्न चाहन्छु। अब प्रेजेन्टमा के भइरहेछ त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्छ र उहाँहरूलाई के भन्न चाहन्छु भने यसमा कुनै पनि विवाद नजनाइदिनुहोस्, किन भनेपछि कहीँ कतै तपाईँको आफन्ती, तपाईँको छोराछोरी, दाजुभाइ, तपाईँको जो पनि कसै न कसैसँग टच भएको त्यो यो गीतमा, यो गीतको स्टोरीमा टच भएको उहाँहरूको स्टोरी हुनसक्छ, उहाँहरूलाई मन परेको छ र एक दुईजनाले मन नपराइदिएर अहिले गीत विवादमा तानिएको छ र यो गीतले त्यसरी उहाँहरूसँग केही संयोग मात्र हो, यो गीतमा कसैलाई दुःख पुग्न गए संयोग मात्र हो र यसमा त्यस्तो विवाद जनाउनु पर्ने केही पनि छैन। प्लिज यो गीतलाई चाहिँ सकारात्मक सोचले हेरिदिनुहोस्, आफ्नो हेराइको नजर चाहिँ परिवर्तन गरेर हेरिदिनुहोस्, त्यस्तो नकारात्मक सोच चाहिँ नराखिदिनुहोस्, त्यही भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
अर्को पाटो छ फेरि यता भनौँ 3 करोड हाम्रो जनताहरूले नै जो जो अडियन्सहरू हाम्रो जो हुनुहुन्छ उहाँले नै यो पक्षमा माया र साथ दिइरहनु भएको छ र दिइ नै रहनु हुनेछ भन्ने मलाई विश्वास छ र उहाँहरूलाई तपाईँ के भनिदिनुहुन्छ?
उहाँहरूलाई त मैले धन्यवाद र उहाँहरूप्रति आभार प्रकट मात्र गर्न सक्छु, केही ओर्नै छैन कि उहाँ जतिले सपोर्ट गर्नुभयो नि उहाँहरूको लागि त मेरो मनमा यति माया छ, यति सम्मान छ, त्यो ओड मैले यसरी भनेरै साध्य छैन। उहाँहरूलाई हृदयदेखि नै, मेरो मनदेखि नै उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु र यो माया साथ सपोर्ट कहिले पनि नछोड्नु होला। र साथसाथै गीतलाई जसरी माया गरिदिनु भयो अनि त्यो माया कायमै रहोस्, अझै बढ्दै जाओस्, नघटोस् र यसै गरी पशुपति शर्मा दाईलाई अहिलेसम्म माया जतिले गरिदिनु भयो त्योभन्दा अझै डबल त्रिबल माया गर्दै जानुहोस्। पशुपति शर्मा दाई कुनै पनि किसिममा कहिले पनि गलत हुन सक्नुहुन्न, जे देख्नुहुन्छ त्यो लेख्नुहुन्छ, जे देख्नुहुन्छ त्यो भन्नुहुन्छ। त्यसैले गर्दा पशुपति शर्मा दाईलाई चाहिँ हामीले रङ कहिले पनि नभनौँ, जसले भन्छ त्यसलाई त अब के भन्नु, त्यहीँ समर्थकहरूले नै भन्नुहुन्छ नि त। अनि त्यसै गरी अब साथसाथै मलाई पनि एकदमै माया गरिदिनु, अहिलेसम्म माया गरिदिनु भएको छ। यो सपोर्ट साथ बिना एकदमै म अपुरो छु।
हाम्रो प्रिज्योल भाइको पनि यो कला क्षेत्रमा, मोडलिङ क्षेत्रमा उहाँको भविष्य उज्जवल होस् र धेरै हाम्रो दर्शक वृन्दहरूको चाहिँ एउटा माया र सपोर्ट मिलिरहोस् भन्ने कामना गर्दै अहिलेलाई तपाईँसँग म बिदा हुन चाहन्छु। यो समयको लागि भाइ तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यो मेरो समयभन्दा पनि हजुरहरूले समय निकालेर यसरी आइदिनु भयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्छु हजुरप्रति र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। जय गीत, जय सङ्गीत।
हजुर दर्शकवृन्द, हामीले केही तिता मिठा टिक्का टिप्पणी कुराहरू हामीले हाम्रो प्रिज्योल भाइसँग गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ दर्शकवृन्द? तपाईँले राम्रो नराम्रो जस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला भन्ने म अनुरोध गर्दछु र जुन जुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले लाइक कमेन्ट सेयर गरेर माया र हौसला गरिदिनु होला भन्दै फेरि पनि अर्को पटक अरू नै विषयलाई लिएर उपस्थित हुनेछु। तबसम्मको लागि अहिलेलाई बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।